दर्शकवृन्द, हामी फेरि पनि ककनी गाउँपालिका वडा नम्बर 1 मा रहेको र केही समय अगाडि जुन चाहिँ 23 र 24 गते भएको जुन जेन्जि आन्दोलनमा परी निधन भएका स्वर्गीय शुभराज बलामी भाइको परिवारको लागि हामीले आर्थिक सङ्कलन गरेका थियौँ। आर्थिक सङ्कलन अभियान नै चलाएका थियौँ, परिवारको आर्थिक पाटोमा अलिकति केही सहजता आओस् भनेर। र हामी यो दोस्रो चरणमा फेरि आर्थिक सङ्कलन गरी हस्तान्तरण गर्नको लागि आइपुगेका छौँ। आमा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। सन्चै।
कति दिन भयो आज भाइ बित्नुभयो?
खै अब कति दिन भयो?
कति दिन भयो?
कति गते हो?
15 दिन जति हुन लाग्यो,
24 गते हो?
24 गते।
24 गते भनेपछि अब कति हो?
अब हुन्छ त्यो हेरौँला।
15-16 दिन भयो कि के फरक पर्छ।
र म धेरै कुरा गर्न त चाहिनँ, किनकि सधैँ मैले सोध्छु, दुःख दिन्छु होइन। तर आज चाहिँ म केही आर्थिक सङ्कलनहरू गरेको छु। मलाई माया गरेर साथ दिएर, मलाई विश्वास गरेर चाहिँ यो भाइको परिवारलाई चाहिँ आर्थिक रूपमा चाहिँ अलिकता राम्रो होस् होइन। जुन दुःखहरू हामीले पोखेका थियौँ ती दुःखहरूका कुराहरू सुनेर तपाईँहरूले थाहा पाएर चाहिँ मलाई विश्वास गरेर यति धेरै साथ दिनुभएको छ। थोपा थोपा मिलाएर सागर बनाइदिनु भएको छ। हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हामीले आज लगभग 55,300 कति 23 रुपियाँ जुन सङ्कलन भएको छ र मसँग 55,000 छ, 55,000 छ र 500 रुपियाँ म क्युआर अर्थात् केही मिलाएर दिउँला, किनकि क्यास छैन, अहिले मिलाएर दिउँला। मैले यो आर्थिक सङ्कलन चाहिँ जो स्वर्गीय जेन्जि आन्दोलनमा परी स्वर्गवास हुनुभएका प्रिय स्वर्गीय भाइ शुभराज बलामीको माता यो देशको लागि आहुति दिएर नयाँ पुस्ताले जुन परिवर्तन ल्याएको छ ती परिवर्तन ल्याउने आफ्नो ज्यानको आहुति दिने स्वर्गीय भाइ शुभराजको आमालाई म यो पैसा हस्तान्तरण दिन चाहन्छु। लौनुस् आमा, फेरि पनि सहयोग गर्न चाहनुहुने व्यक्तिहरूले सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो विभिन्न मिडियामा जोडिराख्नु भएको छ, तपाईँहरू हेरिराख्नु भएको छ भने कमेन्टमा कमेन्ट गरेर पनि हामीलाई साथ दिन सक्नुहुन्छ र इनबक्समा म्यासेज गरेर अर्थात् हाम्रो सम्पर्क नम्बरमा सम्पर्क गरेर पनि साथ दिन सक्नुहुनेछ। यो दोस्रो चरणको आर्थिक सहयोग मैले दिएका छौँ। आमा, यो सहयोग गर्नुहुनेहरूलाई के भन्नुहुन्छ?
के भन्नु, सबैलाई धन्यवाद।
सबैलाई धन्यवाद भन्न चाहनुहुन्छ। कति सहयोग उठ्यो अहिलेसम्म तपाईँलाई?
अब मलाई त थाहा भएन।
अब तपाईँको यो ऋण काट्न, यो फाइनेन्सको पैसा सकाउन अब कति जति चाहिन्छ?
अब 17-18 लाख भन्छ फाइनेन्समा।
17-18 लाख भन्छ, 1-2 लाख त जोडिसक्यो होइन, अब चाहिँ बाँकी छ,
हजुर, अझै बाँकी छ।
अझै बाँकी छ। अब हाम्रो
आमा तपाईँलाई गन्न आउँछ पैसा? त्यो अलिकता गनिदिनु त, देखाइदिनु त। होइन देखाइदिनु,
त्यहीँ क्यामेरैमा आएर सोध्नु नि त।
क्यामेरामै
यो पैसा क्यामेरामा गर्नुहुन्न रहेछ, च्यानल उडाउँदो रहेछ अस्ति।
होइन देखाइदिनु त पऱ्यो नि त। हो र ढ्याक्क
अरे उसकै च्यानल उडेछ,
पैसा गर्नुहुन्न? ओहो
पैसा बनेको भोलि यति उति भनेर बोलेको त उडाइदिँदो रहेछ च्यानलले।
ल बाँसुरीलाई, बाँसुरीलाई
अस्ति उसको गयो,
होइन होइन, तैपनि अब रमेशले होइन तपाईँले यत्तिकै दिएको छ नि त।
यो छुट्टै गर्ने अहिले निकालेर
बाँसुरी सोध्नु कि अब भिडियो पुरै भिडियो
सोध्नु भनेको,
ल ल म सोध्छु ल ल।
ए यहाँ बस्ने भनेको
होइन रमित नै हेर्नुहोस् त, रमित नै हेर्नुहोस् त के हुन्न,
पर्दैन रमित।
म पनि बोलिदिन्छु केही।
यहीँ यत्तिको बस्ने।
ल
यत्तिको बसौँ न।
ल ल ल भयो।
भयो। यति बेला हामी चाहिँ ककनी 1मा आइपुगेका छौँ। जेन्जि नामको एउटा समूह भनौँ अथवा देशमा आन्दोलनको रूप निक्ल्यो 23 र 24 गते। 23 गते 20 जनाले ज्यान गुमायो भने 24 गते लगभग लगभग 50 भन्दा माथिले ज्यान गुमाए, हजारौँ घाइते परेका छन् दर्शकवृन्द। र यो आन्दोलनको क्रममा हाम्रो नुवाकोट ककनी 1का शुभराम बलामी भने होइन, शुभराज बलामीले पनि ज्यान गुमाए।
शुभराज
त्यो ज्यान गुमाउने शुभराज बलामीको आमा भाटामा आइपुगेका छौँ हामी। र यहाँ आएर अब बोल्न पनि त्यति धेरै मन त छैन, तैपनि मैले चाहिँ सबैभन्दा पहिले धेरै धेरै धन्यवाद दिन चाहन्छु रमित बलामीलाई। उहाँ हाम्रो साथी पनि साथी हुनुहुन्छ। जसले ज्यान गुमाए त्यो एउटा दुःखको कुरा हो। ज्यान गुमाएर दुःख परिसकेपछि तैपनि एउटा आमाको भनौँ अथवा घाउमा मलमपट्टि लाउने काम चाहिँ रमित बलामीले गरेको देख्दा एकदमै हामीलाई पनि हौसला, प्रोत्साहन, आगामी दिनमा यस्तै कार्य हामीले पनि गर्नुपर्छ भन्ने एउटा सोच बोकेको छु मैले पनि। र अब हामीले अब आमालाई पनि सम्झाउनुपर्छ, बुझाउनुपर्छ। अब जे नहुनु भइसक्यो, अब बग्या खोला फर्किँदैन के भन्छन्। एउटा शोभराज बलामी एउटा उहाँले यो संसार छोडेर गइसकेपछि अब हामीले के भन्ने, अब धेरै सधैँभरि दुखित भएर अब आमाको मनमा त कहाँ मान्छ र होइन। तैपनि अब हामीले उहाँलाई भुलाउन हामी पनि एउटा आफन्ती भनौँ न बन्नुपर्छ जस्तो चाहिँ मलाई लागेको छ। त्यही कारणले मैले यहाँ बुझ्न आएँ, एकचोटि देख्न भेट्नलाई आएँ होइन। अनि आमा हजुरको अब त्यही बाबु मात्र हो,
बाबु
एकजना मात्र, एउटा छोरो, जेठो भने पनि कान्छो भने पनि बुढेसकालको सहारा यति बेला खोस्यो भनौँ न, गुम्यो।
एउटा छोरो हो।
अनि छोरीहरू हुनुहुन्छ कि नै?
छोरी दुईवटा छ, बिहे भइसक्यो, हतार हजुर।
बिहे भइसक्यो है। ए अहिले एकजना मात्र बस्नुहुन्छ।
एकजना मात्र।
यताउति ऋण पनि छ भनेर सुनेको थिएँ मैले, हो है?
ऋण पनि छ फाइनेन्समा, जग्गा जमिन सबै फाइनेन्स छ।
जग्गा जमिन जति सबै फाइनेन्समा।
फाइनेन्स।
अनि त्यो फाइनेन्सले कति जति पैसा तिर्यो भने चाहिँ त्यो जग्गा जमिन तपाईँको छुटकारा पाउँछ त?
अब खोइ अब कति जति अर्काले दिन्छ कि दिँदैन।
हजुर,
17-18 लाख रुपियाँ
17-18 लाख जति तिर्यो भने चाहिँ जग्गा जमिन आउँछ, नत्र भने आउँदैन।
हजुर, नत्र खाइदिन्छ फाइनेन्सले।
आमामा, बिचरा काम गर्दै थियो होला ती बाबु है। शोभराज कति वर्षको उमेर थियो?
31 होइन, 27-28 वर्ष भयो।
27 लेखेको छ,
27-28 वर्षको थियो।
27 लेखेको छ उसमा।
27 छ, 27 छ है।
27। हजुर।
अब हामीले त तपाईँलाई सम्झाउनु बुझाउनै पर्छ, हेर्नुहोस् होइन। अब रोएर कराएर दुखी भएर अब आउँदैन, हेर्नुहोस् जे नहुनु भइहाल्यो संसारमा। हामी जन्मेपछि आज तपाईँको जेन्जि आन्दोलनमा अब परेर उहाँ बित्नुभयो, तपाईँलाई थाहा छ नि होइन। अब भोलिको दिन हामी पनि मर्छौँ, तब हामी सबै सधैँभरि बाँच्ने गरी त यो संसारमा आएको छैनौँ होइन। त्यही भएर अब सकेसम्म अब भुल्नुपर्छ आमा होइन। तपाईँ एक्लै निराश भएर मात्र पनि भएन। अनि मैले चाहिँ अर्को कुरो अब रमेश सरलाई त धेरै धेरै धन्यवाद दिइहालेँ। अनि यो पैसा पठाउनु हुने पनि सम्पूर्ण जसले सहयोग गर्नुभयो ती सबै साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो राज्यले भनौँ अथवा राज्य परिवर्तन हुनुपर्छ, देश परिवर्तन हुनुपर्छ, यो समात्नु न, तपाईँ नै समात्नु। देश परिवर्तन हुनुपर्छ, जनताको भविष्य बन्नुपर्छ भन्दै गर्दा गर्दा धेरै पटक यो देशमा चाहिँ हत्या हिंसा यो आन्दोलनमा ज्यान गुमाएका छन्। देशको विकास हुनुपर्छ, जनताको भविष्य परिवर्तन हुनुपर्छ, हामी पनि त्यही विकासको लागि लड्दैछौँ। तर यो हत्या हिंसाको बाटो नभइकन देश र जनताको भविष्य परिवर्तन चाहिँ कहिले हुन्छ त्यो चाहिँ हामीले हेर्न बाँकी छ। अनि अरू कुरा तपाईँ केही भन्न चाहनुहुन्छ? तपाईँ नै भन्नुहोस्।
अब मैले त सबै कुरा भन्दै आएको छु, अब के भन्ने हो होइन।
मैले के भन्नु यहाँ अब
तपाईँहरूलाई अब देखाउँदै आएको छु पनि, तपाईँ आज हेर्न सक्नुहुन्छ यहाँ आइपुगेर यो प्रत्यक्ष होइन, घर छैन, घर छैन, बास एउटा टहरामा भएको छ, त्यो पनि भट्किनै लागेको।
छैन।
जुन चाहिँ उहाँहरूले भन्नुभयो जो राहतको, जुन भुइँचालो पछिको राहतको घर पनि बनाउन नसक्ने ती अवस्थाहरू त सुनिहाल्नुभयो। अब फाइनेन्स त के भन्ने, अब साह्रै
तर मलाई लाग्छ तपाईँले साथ सपोर्ट यसरी दिएको छ नि रमेश सर, तपाईँले दियो भने त्यो आमाको जग्गा जमिन पनि तपाईँले आमाको हातमै पारिदिन सक्छ जस्तो छ। तपाईँले हिम्मत गरेर अगाडि बढ्यो भने तपाईँलाई लगभग लगभग सयौँ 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 साथीभाइहरूले सपोर्ट गरेछ नि त।
तपाईँले ठिक भन्नुभयो, तर कसरी ठिक भयो नि भन्दाखेरि मैले भन्दा पनि मलाई सहयोग गर्नुहुने, मलाई विश्वास गर्नुहुने, मेरो च्यानलमा अर्थात् मलाई व्यक्तिगत मेसेज गरेर साथ दिनुहुने, जो प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ दिनुहुने मेरो भगवान रूपी व्यक्तिहरू, साथीहरू, मेरा आफन्तहरू हुनुहुन्छ, जो विदेशमा पनि दुःख गरेर, जो चिनेका पनि नचिनेका पनि व्यक्तिहरू, साथीहरू हुनुहुन्छ, उहाँहरूलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। एउटा असम्भव कुरालाई चाहिँ सम्भव बनाएर आज थोरै भए पनि हामीले सहयोग गर्न पायौँ होइन। अब यो
यत्रो 2-3 लाख त तपाईँले सहयोग गरिसके होइन।
मैले गरेको होइन, उहाँहरूले गर्नुभएको,
तपाईँले होइन, तपाईँले सुरुवात गरे भने त 2-3 वर्षमा तपाईँले फेसबुकबाट जब लाइभ बसेर स्टार्ट गर्नुभयो, हामीलाई थाहा छ नि त, राति 9 बजे 10 बजेसम्म बसेर सुरुवात गरिदिनु भयो।
यसमा चाहिँ
हुन त राज्यले पनि 10-15 लाख रुपियाँ दिने भन्ने कुरा गरेको छ, तर कहिले दिन्छ हामीलाई थाहा छैन। तर मैले चाहिँ के भन्न चाहन्छु भने अब यो करोडै पैसा आमालाई दिए पनि, राज्यले करोडै दिए पनि मान्छे त फिर्ता आउँदैन। आफ्नो छोरो जस्तो यो पैसा त हुन सक्दैन।
हुन सक्दैन। तैपनि अब छोरा त अब संसार छोडेर गइसके होइन, हामीले आमाको छोरा बन्ने चाहिँ प्रयत्न गरेका छौँ
तैपनि त्यो आमाको समस्या समाधान गर्ने त त्यो शुभराज बलामीले थिए नि त।
थियो। अब उहाँले जति
अब भोलि हामीले 2-4 लाख तपाईँले सपोर्ट सहयोग गर्दै गर्दा त्यो बाबु बाँचिरहेको भए त्यो भाइले भोलि अरब पनि कमाउन सक्थ्यो नि त। यहाँ ठुलो क्षति त भए नि त।
नाम कमाउँथ्यो,
बुढेसकालको सहारा थियो, आमा बाउले छोराछोरी पाउँछन् किन? ओहो बुढेसकाल भएपछि मलाई हेर्ला, अथवा आफूले काम गर्न नसक्दा उसले काम गरेर खुवाउला, अथवा तपाईँको आफ्नो छोराछोरी प्राणभन्दा प्यारो हुन्छ, आफ्नो मुटुको टुक्रा गुम्दा बित्दा सबैलाई दुःख त दुःख लाग्छ नि त।
दुःख लाग्छ।
अब यसको यो सोचेर पनि के भन्ने, यति रिस उठ्छ। अब तैपनि अब के गर्ने, देश र जनताको भविष्य परिवर्तन होस् भनेर अब आन्दोलनमा सहभागी भए। सहभागी हुँदाखेरि अब ज्यान गुमाउनु पर्यो। अबका दिनमा हाम्रा नेपाली दाजुभाइहरू, दिदीबहिनीहरू, आमा बुवाहरूले यसरी ज्यान गुमाउन नपरोस्, मैले त्यो पनि भन्न चाहन्छु।
सुरुमा मलाई यो अभियानमा हौसिट बनाउने टिमलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सुरुवातमा कोरियाबाट जो उहाँहरूको समूहबाट 63,000 सुरुको जुन हस्तान्तरण भिडियोमै हामीले पब्लिस गरिसकेका छौँ। सरोज बलामी श्रेष्ठ र कृष्ण प्रसाद दाई र जो चाहिँ सुरेश भूषाल मेरो आत्मीय मित्रहरू दाजुहरूले चाहिँ औँसी आएर लोय गर्नुपर्छ है रमित भनेर जुन साथ दिनुभयो, सपोर्ट गर्नुभयो, उहाँहरूकै कारणले गर्दा आज हामीले धेरै त होइन, एउटा 17-18 लाखको हिसाबले त यो 1-2 लाख त केही पनि होइन नि त, तैपनि प्रयत्न गरेका छौँ। जो चाहिँ 3 लाख रुपियाँ ऋण थियो, 3 लाखको 17 लाख पुगेको छ।
3 लाखबाट।
3 लाखबाट ब्याजसहित सबै गरेर 17 लाख 18 लाख भनेर जग्गा हडप्न चाहिँ खोजेको छ। यो नहोस् होइन। अब यो भिडियो यो फाइनेन्सवालाले पनि हेरिराख्नु भएको छ भने यो पीडा हुन त अब तपाईँहरूको सिस्टम के छ कस्तो छ होइन, तपाईँहरूको सिस्टममा चल्नुहोस्, तर यो पीडा यो दुःख देखेर एउटा राष्ट्रको लागि एउटा देशको लागि लड्ने भाइको लागि तपाईँहरूले पनि केहीसम्म सहयोग गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
अनि आमा उसको बाबु त, उसको बुबा शुभराजको हजुरको श्रीमान त
12-13 वर्ष भयो घरमै छैन,
घरै छैनन्?
घरमा आएको छैन। भूकम्प आँट्यो कि जब फाइनेन्सबाट फाइनेन्स राखेर ऋण तिर्न सकेन, त्यहाँबाट घरमै आउनु भएन।
ए कहाँ छन् अत्तो पत्तो छैन, थाहा छैन,
अहिले विदेशतिर बन्छ, अब कहाँ छ के छ
सम्पर्क छैन।
केही खबर छैन है।
सम्पर्क छैन, केही खबर छैन।
बाबु नहुँदाको र हुँदाको के फरक हुँदो रहेछ, तपाईँलाई कस्तो महसुस भइरहेको छ अहिले?
आफूलाई त अब जिउने सहारा नै छैन, जिउने आधार नै छैन।
आउनुहोस् तपाईँ यता बस्नु।
म सोधौँ त, म बोलौँ त। हजुर हजुर, के भन्नुभयो?
एउटा छोरा छ, जिउने आधार पनि छैन, सहारा पनि छैन। अब एक्लो छु, कसरी बसौँ।
जिउने।
सँगै बस्नुहुन्थ्यो कि बाबु कामतिर लागेको थिए?
ए जेला पाठ गरेर खान्थ्यो, घरतिरै जेला गर्थ्यो।
यतै यतै घरमै बस्थे है?
घरमै हो काम, अन्त त के काम गर्ने, घरकै काम गर्ने, जेलापाट गर्ने, खाने।
कतिको माया गर्थ्यो त शुभराजले हजुरलाई? जे भए नि हाम्रो पनि अब भाइ नै हो, यो देशको
माया त कति गर्थ्यो कति नै आफ्नो आमालाई
एउटा सपोत हो। हजुर, माया गर्थ्यो है।
गर्छ नि माया,
आज त्यो माया टुटेको छ, खोसेको छ, बेला बेला रुन मन लाग्छ है।
रुन मन लाग्छ। आफ्नो बाउको एक्लो छोरो
एक्लो छोरो।
आन्दोलनमा गएर भेट्यो, अब सहारा नै, आफ्नो सहारा नै छैन, आफ्नो जिउने आधारै छैन, आफूलाई सपोर्ट कोही छैन।
हजुर हजुर। अब दुखी भएर मात्र त हुँदैन आमा,
अब के गरौँ,
अब रोएर पनि हुँदैन, के गर्ने अब? मैले अघि नै भने नि, तपाईँले नि बुझ्नुभयो होला है, यो संसारमा हामी जन्मेपछि एक दिन सबैजना मर्छौँ, काललाई दोष नदिने बाटो भन्छौँ होइन। एउटा एउटा न्युले सबैजनाले यो संसार छोडेकै हुन्छन्। त्यसैले तपाईँले चित्त बुझाउनुपर्छ। अब दुखी भएर रोएर बसेर समस्याको समाधान त हुँदैन।
कसरी चित्त बुझाउँ, एक्लो छोरो छ, चित्त बुझाउँ भनेर भने कसरी बुझ्छ चित्त सम्झिरहन्छ त्यही छोरा। बिहान मेला गएर बेलुका आउँछ आउँछ जस्तो लाग्छ आफूलाई।
त्यो जुन चाहिँ पापी, त्यो जुन दुष्ट, त्यो राक्षसबाट तपाईँको छोरालाई गोली लाग्यो, छोरो बित्न पर्यो, संसार त्यागे। अहिले त्यो राक्षस, त्यो दैत्य, त्यो पापी, त्यो जसले गोली हानेर लाग्यो नि, त्यस्तालाई चाहिँ के भन्नुहुन्छ त?
त्यसलाई मेरो छोरालाई कति सकस दियो गोलीले हानेर, उसलाई पनि त्यत्तिकै सकस दिएर त्यसलाई फाँसी दिनुपर्छ। मेरो छोरा कति छटपटायो त्यत्तिकै छटपटाउनुपर्छ। मेरो छोराले कति सकस खायो होला, कति छटपट्यो होला।
के भयो गोली? अब हामीले त पछि थाहा पाएको है आमा, हस्पिटल उपचार कति दिनपछि उहाँले यो संसार छोडे भनौँ न, बिते बाबु?
अब 4 दिनपछि हो कि 5 दिनपछि हो, म त अब भेट्न जानु सकेन, खुट्टा भएर हिँड्न सकेन,
उपचार गर्न सकेको थियो कि थिएन, कि खर्च नभएको कारणले उपचार लाग्थ्यो कि के?
खर्च नि नभएर हो। अब उपचार हुन्छ हुन्छ भन्छ डाक्टरहरूले।
तपाईँ जानुभएको थियो हस्पिटल?
एक दिन जानुभएको थियो, एक दिन।
एक दिन जानुभएको थियो। ए, उपचारको पैसाको कमीले त तपाईँको अलिकता उपचार अलिक कमी भएको त होइन नि?
अब गाडी पैसाले कमी नै हो, उपचार नि अब हुन्छ, अपरेसन गरेपछि सुधार आउँछ, होसमा आएको छैन त्यही भन्छ। अब होसमा कहाँ होसमा आउँछ,
कहाँ लागेछ गोली चाहिँ?
गोली चाहिँ यस्तोमा लाग्यो
ए पछाडिपट्टि लागेछ, पछाडिपट्टि लाग्यो भन्थ्यो, पछाडिबाट हानेछ होइन?
पछाडिपट्टि। हजुर।
ओ
अनि त्यहाँबाट उपचारै भएन, नभएपछि अब लास हाम्रो उपचार नभएपछि अब लान्छु, लास निकालिदिनु भनेर भन्यो।
आमा, अब तपाईँको शुभराज बलामीको मृत्यु भइसक्यो, उहाँले संसार छोडिसके, तर यति बेला तपाईँलाई लाग्छ रमित बलामी शुभराज जस्तै एउटा तपाईँको एउटा छोरो जस्तै बनेर तपाईँलाई सहयोग गर्यो भन्ने तपाईँले सोच्नु भएको छ के?
सोच्छु आफै आफ्नै छोरा जस्तै लाग्छ रमित भाइ।
जे भए नि एउटा अहिले तपाईँलाई दुःखको परिस्थितिमा उसले आह्वान गरेर आवाज उठाएर मिडियाको साथीभाइहरू ल्याएर र फेसबुकतिरबाट भनौँ अब तपाईँलाई धेरैजना माझमा तपाईँको बाबु यसरी बित्यो भन्ने तरिकाले अब आमाको लागि केही गरिदिनुपर्छ हामीले, हामी दुःखको सहारा असहायको सहाय दैव बन्नुपर्छ भनेर यो अभियान चलाएर आज 2-3 लाख रुपियाँ तपाईँलाई सहयोग गर्दै गर्दा
हजुर।
भोलिको दिनमा पनि रमितले सपोर्ट गर्ला है। त्यसैले अब तपाईँले बुझ्नुपर्छ, अब दुखी भएर मात्र नि हुँदैन जस्तो लाग्छ मलाई होइन। तर के भने मेरो पनि त बुवा 8-10 वर्ष भयो बितेको होइन, प्रत्येक दिन म नि सम्झिराख्छु के नभए के नभए जस्तो त हुन्छ। किनभने तपाईँको हाम्रो त अब कालले समय पुगेर पनि बितेको थियो भने तपाईँको त 27 28 30 वर्षको भर्खरको एउटा युवा, त्यो पनि राज्यबाट हान्यो कि षड्यन्त्रकारीले हान्यो कि है। अब तपाईँले बुझ्नु होला होइन, तपाईँलाई जसले सहयोग गरेको छ नि उहाँहरू पनि तपाईँको आफन्ती नै हो भनेर अब तपाईँले आफ्नो मनलाई सान्त्वना दिनुपर्छ है आमा। किनभने तपाईँलाई जसले सहयोग गरे, सपोर्ट गरे नि, साथ दिएछ नि तपाईँलाई दुःखमा, उहाँहरूलाई पनि दुःख लाएर नै तपाईँको समस्यालाई पीडामा समाधान गरौँ अथवा त्यो सहयोग गर्नु भनेकै तपाईँको आफन्ती हो क्या आमा। त्यही भएर आज शुभराजदेखि लिएर 50औँभन्दा माथि 70-72 जनाले ज्यान गुमाए त्यो आन्दोलनले गर्दा, हजारौँजना घाइते भएका छन्, कति अपाङ्ग भनौँ न हात गोडा नै समस्यामा परेका छन्। त्यसैले मैले चाहिँ तपाईँलाई यति कुरा गर्न चाहेँ आमा होइन। अब हामी पनि जानुपर्छ। दर्शकवृन्द, तपाईँहरूलाई मैले भनौँ अथवा तपाईँहरूलाई हामीले यहाँ नुवाकोट ककनी आइपुगेर भाद्र 2082 भाद्र 23-24 को त्यो कालो दिन भनौँ अथवा डरलाग्दो काली लाग्दो जेन्जी नामको आन्दोलनले उग्र रूप लिएर ज्यान गुमाएका शुभराज बलामीको घरमा उहाँको आमासँग भेट्न आएर उहाँका कुराहरू सुनायौँ। त्यसैले तपाईँहरूले पनि यो भिडियो हेर्दै गर्दा उहाँको दुःख सुखमा साथ दिन सक्नुहुनेछ र यो देशमा परिवर्तनको लागि धेरै हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले अकालमा ज्यान गुमाउनु परेको छ। हामी चाहन्छौँ देश र जनताको भविष्य बन्नुपर्छ, विकास हुनुपर्छ, तर यो विकासको नाउँमा पटक पटक हामी जस्ता भनौँ अथवा सोझा सादा नेपाली जनताले ज्यान गुमाउनु परेको छ। कहिले माओवादीको कालमा 16-17 हजार जनाले ज्यान गुमाए त अहिले यो जेन्जी नामको आन्दोलनमा 70, 72, 74 जनाले ज्यान गुमाए, हजारौँ जना घाइते भएका छन्। यो डरलाग्दो काली लाग्दो यो हत्या हिंसाको आन्दोलनले एउटा आमाको काख रित्तिएको छ भनौँ अथवा एउटा सहारा बुढेसकालको सहारा टुटेको छ। यो आन्दोलन ठिक थियो या थिएन, तपाईहरुलाई चाहिँ के लाग्छ कमेन्ट गर्नुहोला, सुझाव सल्लाहले। भने हत्या हिंसा आतंकले हाम्रो देशको दाजुभाइ अकालमा भनौँ अथवा यो मर्नु परेको पीडा भनौँ अथवा यसरी मरेर घाइते भएर अपाङ्गता भएर यो देश र जनताको परिवर्तनको लागि कतिपटक ज्यान गुमाइराख्नु पर्ने, कतिपटक घाइते भइरहनु पर्ने, यसको समस्या समाधान हुन चाहिँ शान्तिपूर्ण तरिकाले कोही कसैलाई पनि केही पनि नभइकन यो देश र जनताको भविष्य परिवर्तन होस् भन्ने हामी भन्न चाहन्छौँ भनौँ अथवा सम्बन्धित पक्ष यो जसले देश र जनताको विकास गर्नुपर्छ भनेर षड्यन्त्र गरेर आफू त्यो प्रधानमन्त्री, राष्ट्रपति, गृहमन्त्री भनौँ अथवा मन्त्रीका कुर्सीहरूमा बस्न खोज्छन् अथवा र्याल काट्न खोज्छन् अथवा त्यस्ता षड्यन्त्रकारीदेखि चाहिँ तपाईँ हामी होसियार बन्नुपर्छ। कसैको ललैमा उचाल लिएर के हो, कसो हो, कसले गर्ने, किन गर्ने, के हामीलाई फाइदा भन्ने कुरा चाहिँ तपाईँ हामी सबैले बुझ्नुपर्छ र आगामी दिनमा यस्ता घटनाहरू नघटोस्। एउटा आमाको पीडा हामीले तपाईँहरूलाई सुनाउँदै गर्दा 70-74 जनाको घरमा हामी त जान भ्याएका छैनौँ, सकेका छैनौँ। र मैले तपाईँहरूलाई के भन्न चाहेँ भने यति बेला रुपक बाँसुरीले पनि मैले पनि यो 2082 सालको दसैँमा टीका नलाउने घोषणा गरिसकेको छु। मैले पनि यो दसैँलाई त्यागिसकेको छु। जसरी आमाको अब दसैँ हुँदैन होला है, बितिसकेपछि हुँदैन होइन, टिका लाउन मिल्दैन एक वर्षसम्म है।
हुँदैन। मिल्दैन, मिल्दैन।
हो, तपाईँको शुभराज बलामी भने जस्तै यो 70-74 जना बितिसकेपछि अरू हजारौँ घाइते भइसकेपछि आमा मैले पनि दसैँ त्याग दिएको छु कि यो 2022 सालमा। भनेपछि मैले पनि त एउटा नेपाली दाजुभाइ भनौँ अथवा आफन्ती नै सोचेको छु नि, होइन त? हाम्रो ल यति भन्दै अहिलेको लागि हामी बिदा हुन्छौँ। र अझ हाम्रो बिदा हुनुभन्दा अगाडि हामीले छुटाउनै नहुने कुरा, मैले रमित बलामीलाई त धेरै धेरै धन्यवाद भनिहालेँ। अनि रमित बलामी प्लस सबैले जसले आमाको दुःखमा आमाको घाउमा मलम लगाउने काम गरे उहाँलाई पनि धेरै धेरै धन्यवाद। र हामीसँगै आउनु भएको छ कबिना तामाङ, उहाँलाई पनि केही कुराहरू राख्ने अब मौका दिनुपर्छ। उहाँ पनि काठमाडौँबाट आमाको लागि भेट्न आउनु भएको छ यहाँ नुवाकोटसम्म दुःख गरेर। केही भन्न चाहनुहुन्छ तपाईँ?